एकाइ-७ मा यहाँलाई स्वागत छ। हामी यस एकाइमा वाचन, पठनबोध र द्रुत शिक्षणका विषयमा छलफल गर्नेछौँ। वाचन कला शिक्षण, वाचन कला शिक्षणको परिचय, माध्यमिक तहमा वाचन कला शिक्षणको प्रयोजन, वाचन कला शिक्षणका कार्यकलापहरू। पठनबोध शिक्षण, पठनबोध शिक्षणको परिचय, माध्यमिक तहमा पठनबोध शिक्षणको आवश्यकता, पठनबोध शिक्षणका कार्यकलापहरू, पठनबोध शिक्षण क्रम, द्रुत पठन, द्रुत पाठ शिक्षणको परिचय, माध्यमिक तहमा द्रुत पाठ शिक्षणको प्रयोजन, द्रुत पाठ अभ्यासका लागि सामग्रीको छनौट, द्रुत पाठ शिक्षणका कार्यकलापहरू, यी विषयवस्तुहरू रहेको छ। वाचन कला शिक्षण। वाचन कला शिक्षण। वाचन कला शिक्षणको परिचय। लिखित सामग्रीमा व्यक्त भावलाई आवाज निकालेर श्रोताले सुन्ने र बुझ्ने गरी भावानुकूल पढ्नुलाई वाचन भनिन्छ। मौन वाचनलाई भन्दा पनि सस्वर वाचनलाई मुख्य प्राथमिकता दिइने हुनाले यहाँ वाचन कलालाई सस्वर वाचनकै नजिक मानिएको छ। यसमा लिखित सामग्रीमा उतार्न नसकिएका भाषेतर गतिविधि, हावभाव, मुखमुद्रा, गति, यति, आघात आदि पनि समावेश हुन्छन्। वाचन कला बोलाइ क्षमताको विकाससँग सम्बन्धित छ। यो पठनबोधसँग सम्बन्धित रहेकाले लिखित सामग्रीको वाचनसँगै अर्थबोधका सन्दर्भमा पनि महत्त्वपूर्ण हुन्छ। वाचनले आफूले मात्र बुझ्ने गरी नपढी श्रोतालाई आकर्षित गर्ने तथा भावबोध गराउन सक्ने गरी वाचन गर्नुपर्छ वाचकले चाहिँ। व्यक्तिगत र सामाजिक जीवनलाई प्रभावकारी बनाउन र आत्मविश्वासको वृद्धि गर्न पनि वाचन कला आवश्यक छ। यसमा विधागत विविधताले पनि फरक पार्छ। कविता, कथा, निबन्ध, जीवनी आदि विधाको वाचन गर्दा तिनीहरूमा व्यक्त भावमा पनि विचार पुर्याउनुपर्छ। बोलाइ र मौन पठनभन्दा वाचनलाई जटिल प्रक्रिया मानिन्छ। बोलाइका क्रममा व्यक्त शब्दचयन र भावको अभिव्यक्तिमा स्वतन्त्र रहन्छ भने वाचनका क्रममा लिखित सामग्रीमा निर्भर रहनुपर्छ। सस्वर वाचनबाट ज्ञान र सीप दुवै पक्षको विकासको स्थिति रहन्छ। माध्यमिक तहमा वाचन कला शिक्षणको प्रयोजन। भाषा शिक्षणका सन्दर्भमा विद्यालयको प्रारम्भिक तहबाट नै वाचन कलाको शिक्षण सुरु हुने भए पनि वाचनमा देखिएका कमी कमजोरी हटाई शुद्धता र स्तरीयता यसको उपयोग गर्न सकिन्छ। विद्यार्थीले सस्वर वाचन गर्दा गर्ने त्रुटिहरूको निराकरणका लागि वाचन कला शिक्षण आवश्यक छ। मौखिक अभिव्यक्तिलाई शुद्ध, स्पष्ट र प्रभावकारी बनाउनका लागि वाचन कला शिक्षणमा जोड दिनुपर्छ। माध्यमिक तहमा वाचन कला शिक्षणको प्रयोजनलाई निम्नलिखित बुँदामा प्रष्ट पार्न सकिन्छ। उच्चारण गर्दा हुने त्रुटिको निराकरण गर्न, भाषेतर पक्षको समुचित उपयोग गरी पढ्ने क्षमताको विकास गर्न, विषयवस्तुलाई भावानुकूल पढ्ने कला अभिवृद्धि गर्न, पढाइ र बोलाइ सिपको विकास गराउन, श्रोतालाई ख्याल गरी वाचन गर्ने बानीको विकास गर्न, स्थानीय भाषा र भाषिकाको उच्चारणगत प्रभाव हटाउन, विद्यार्थीको आत्मविश्वास वृद्धि गर्न, विभिन्न औपचारिक अनौपचारिक प्रसङ्गमा उपयुक्त किसिमले वाचन गर्न, मुद्रित सामग्रीलाई मनोरञ्जन र आनन्द प्राप्त हुने गरी वाचन गर्न, पढाइमा शुद्धता, स्पष्टता र स्तरीयता अनि प्रभावकारिता ल्याउन। वाचन कला शिक्षणका कार्यकलापहरू। वाचन कला शिक्षणका कार्यकलापहरूलाई निम्नलिखित बुँदामा प्रष्ट पार्न सकिन्छ। वर्णात्मक विधि। वाचन कला शिक्षणको कार्यकलाप सञ्चालन गर्दा सर्वप्रथम विद्यार्थीहरूलाई वर्णको शुद्ध उच्चारणमा सरिक गराउनुपर्छ। वर्णको वाचन अभ्यास गराउँदा स्वर र व्यञ्जन तथा खण्डीय र खण्डेतर वर्णका तहमा केन्द्रित रहनु राम्रो मानिन्छ। अक्षरबोध विधि। विद्यार्थीलाई एक एक अक्षरको उच्चारण गराउँदै पूर्ण शब्दको उच्चारण गराउनुपर्छ। विद्यार्थीमा सुरुमा एक अक्षरी शब्दको अभ्यास गराएपछि सोभन्दा बढी अक्षर सङ्ख्या भएका शब्दको अभ्यास गराउनुपर्छ। हेर र भन विधि। प्रारम्भिक तहका लागि यो विधि बढी प्रभावकारी मानिन्छ। वाचन कला शिक्षणका क्रममा विद्यार्थीले देखेका चित्रहरूको उपयोग गरी चित्रका आधारमा सस्वर वाचन गराउँदै अक्षर चिनाउने अभ्यास गराउन सकिन्छ। ध्वनि साम्य विधि। तातो र टाटो, बाँस र बाँस जस्ता उस्तै उस्तै ध्वनि भएका शब्द युग्महरूलाई वाचन गराउनाले पनि वाचन कलाको विकासमा सहयोग पुग्छ। अनुप्रासयुक्त शब्द, श्रुतिसम भिन्नार्थक शब्द आदिका प्रयोगले शुद्ध वाचन गर्ने क्षमताको विकासमा सघाउ पुग्छ। अनुध्वनि विधि। अनुध्वनि विधिमा सर्वप्रथम शिक्षकले आदर्श वाचन गराएर सुनाउँछन्। त्यसैकै अनुकरण विद्यार्थीलाई गर्न लगाइन्छ। यस्तो अनुकरण शब्द पदका तहदेखि वाक्यका तहसम्म गराउन सकिन्छ। शुद्धसँग वाचन गर्न सक्ने विद्यार्थी भएमा शिक्षकले उसैको वाचनलाई आदर्श मानी अरू विद्यार्थीलाई अनुकरण गर्न लगाउनुपर्छ। समवेत पठन विधि। सम्पूर्ण विद्यार्थीलाई एकैसाथ वाचन गर्न लगाउने विधिलाई समवेत पठन विधि भनिन्छ। एक्लै वाचन गर्न सङ्कोच मान्ने विद्यार्थीहरूका लागि यो विधि अत्यन्त प्रभावकारी छ। यस्तो वाचनका लागि कविता विधाको छनौट राम्रो मानिन्छ। वाक्य पठन विधि। वाक्य सबैभन्दा ठूलो भाषिक एकाइ हो। वाक्यात्मक संरचनाको समूहबाट नै अर्थ सम्प्रेषण हुन्छ। विद्यार्थीलाई वाचन सम्बन्धी अभ्यास गराउँदा वर्ण, शब्द, पदावलीको तहमा भन्दा वाक्यका तहमा अभ्यास गराउनुपर्छ। अनुच्छेद पठन विधि। विद्यार्थीका भाषिक स्तर, क्षमता, रुचि, आवश्यकता तथा पूर्व अनुभवलाई ख्याल गरी अनुच्छेदको छनौट गरेर वाचन गराउने विधिलाई अनुच्छेद पठन विधि भनिन्छ। प्रारम्भिक कक्षाका अनुच्छेद पठन जटिल मानिए पनि त्यसभन्दा माथिल्ला कक्षाका लागि यो विधि उपयोगी मानिन्छ। विधा पठन विधि। साहित्यिक विधाको मर्मअनुरूप वाचन गर्ने विधि नै विधा शिक्षण विधि हो। वाचनका लागि विधा छनौट गर्दा विद्यार्थीको रुचि र स्तरलाई ख्याल गर्नुपर्छ। वाचन कलाका लागि उपयोगमा ल्याइने विधिहरूमध्येका वाक्य पठन विधि र अनुच्छेद पठन विधिका लागि निम्नलिखित उपविधिहरूको उपयोग गर्न सकिन्छ। गति यति मिलाएर वाचन गर्नु, हावभाव प्रदर्शन गर्नु, चिन्हहरूको ख्याल गर्नु, लय, आघात र स्वर प्रसार मिलाउनु, भावअनुसार पढ्नु। अब अर्कोमा जाउँ।